नमस्ते, म विक्रम छेत्री। आज मैले यहाँहरू माझमा मिठो आवाजका धनी एउटा सङ्गीत नसिक्दा त यस्तो आवाज छ उहाँको, झन् सङ्गीत सिक्ने उहाँले सङ्गीत सिक्नुभयो भने झन् कस्तो आवाज होला, यहाँहरूले अहिले गीत सुनेरै मूल्याङ्कन गर्न सक्नुहुनेछ। मैले आज शिक्षक एवं गीत उहाँलाई गायक भन्दा पनि उहाँ गीत धेरै मन पराउनुहुन्छ र गाउने प्रयास पनि गर्नुहुन्छ, गाउन पनि मिठो गाउनुहुन्छ, तर आवाज चाहिँ निकै मिठो छ। मैले उहाँलाई आज मेरो यस भिडियोमा निम्ताएको छु। मैले स्वागत गर्छु आदरणीय सर एवं मेरो गुरु, मैले गुरु भन्छ, उहाँले मलाई गुरु भन्नुहुन्छ, शिक्षक हुनुहुन्छ अर्जुन भुसाल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर, एकदम धन्यवाद। नमस्कार सब सम्पूर्णलाई।
अनि कसरी दिन व्यतीत गर्नुभएको छ आजभोलि?
आजभोलि उस्तै हो, सदा चाहिँ स्कुल अब बिहानदेखि बेलुकैसम्म स्कुलमा समय व्यतीत भइरहेको छ, त्यसरी नै जान्छ। खाली समयमा चाहिँ म्युजिक सुनिन्छ, बसिन्छ। त्यही हो।
म्युजिकलाई निकै माया गर्नुहुन्छ है?
म्युजिकलाई एकदम माया लाग्छ, एकदम मनैदेखि। र मेरो सानैमा सोच पनि गायक बन्ने सोच थियो, अपर्च्युनिटी मिलेन, त्यो कारणले गर्दा सिक्ने अवसर पनि मिलेन। सङ्गीत सिक्न मन लाग्दा लाग्दै पनि अवसर नमिलेको कारणले गर्दा।
त्यही त, पर्वत जिल्लामा जन्मिएर पर्वत जिल्लाको डाँडा पाखा घुमेर पर्वत जिल्लाकै मूल पानीको पानी खाएर हुर्किएका आदरणीय शिक्षक एवं गायक अर्जुन भुसाल, उहाँ गाउने जीवनमा अब त्यति सहज त थिएन गीत गाउनको लागि। म पनि एउटा गाउँले जीवन बिताएर आएको, गाउँमा अब त्यस्तै हो, सबै कुराले समस्या पार्ने, सङ्गीतहरू सिक्नेको अवसरहरू गाउँमा नहुने कारणले गर्दा पनि एकदमै गाह्रो छ। र चितवन झरेको कति भयो?
चितवन झरेको यस्तै 8-9 वर्ष जति भयो।
8-9 वर्ष भयो है।
हजुर, पढाइको सिलसिलामा झरियो, पढाइतिरै समय व्यतीत भयो, सङ्गीततिर मन हुँदा हुँदै पनि व्यतीत गर्न पाइएन।
भनेपछि सङ्गीत त भनेपछि सङ्गीततर्फ चाहिँ ध्यान कहिलेदेखि तपाईँले चाहिँ अलिकति आकर्षित हुनुभयो सङ्गीततर्फ?
सङ्गीततर्फ म 3 कक्षामा एकचोटि लोकगीत कार्यक्रम हुँदाखेरि स्कुलमा फर्स्ट भएको थिएँ।
ए हजुर।
अनि त्यसपछि ल सकिँदो रहेछ है जस्तो लाग्यो, अनि तर अपर्च्युनिटी चाहिँ पाइएन।
अर्जुन सर, एउटा गीत सुनाउनु त हाम्रो दर्शक श्रोताको लागि, एउटा मिठो गीत गाइदिनुहोस् न।
अघि भइहाल्छ नि। म एउटा विदेशीको व्यथा बोकेको एउटा गीत गाउँछु। आमा रुँदैछु म अरबको खाडीमा, आमा रुँदैछु म अरबको खाडीमा, ऐना सरी फुट्यो चना, भुवा सरी उड्यो भावना, चर्को घाममा भारी बोकी चढ्दैछु म सयौँ तलामा, आमा रुँदैछु म अरबको खाडीमा। धन्यवाद।
निकै मिठो आवाज छ उहाँको। सङ्गीत नसिक्दा त यस्तो आवाज छ भनेपछि उहाँले सङ्गीत सरगमहरू सिक्नु हो भने पक्कै पनि उहाँको आवाज अझ निखारिनेछ। अर्जुन सर, अब के छ भविष्यको यहाँको प्लान के छ, के गर्दै हुनुहुन्छ सङ्गीततर्फ?
अब सङ्गीततर्फ
केही सङ्गीत सिकेर म अगाडि बढ्छु, गीतहरू रेकर्ड गराउने केही त्यो मनसाय बनाउनु भएको छ?
अहिले चाहिँ एकदम मनबाट आइरहेको छ र सङ्गीत क्लास अब लिने सुरुमा छु, सकभर चाँडो लिन्छु। फर्स्टमा भोकल क्लास लिन्छु, अनि त्यसपछि अरू क्लास लिएर एउटा सानो एउटा गीत चाहिँ निकाल्नु मन लागिरहेको छ, एल्बम चाहिँ निकाल्नु मन लागिरहेको छ।
हजुर। भनेपछि सङ्गीततर्फ चाहिँ एकदमै यहाँको एउटा शिक्षण पेसासहित सङ्गीत क्षेत्रलाई पनि एकदम अँगाल्ने कोसिस गर्दै हुनुहुन्छ होइन?
हजुर, एकदम एकदम मनैदेखि मनैदेखि कोसिस।
फेरि हाम्रो लामो कुराकानी, लामो हाम्रो सबैजना हुन्छ नि गाउँ पाखा डाँडा पाखा तपाईँ जन्मैदेखिको सम्पूर्ण कुराहरूलाई लिएर हामी अर्को भिडियोमा आउँला होइन?
हजुर, हजुर,
आजको लागि भने यो छोटो एउटा गीतमा मात्रै आज हामी यहाँको आवाज सुन्न पायौँ र धेरै गीतहरूको यहाँको मुखबाट, यहाँको आवाजबाट धेरै गीतहरू सुन्न हाम्रो बाँकी नै छ।
ओके,
अर्को लामो समय लिएर यहाँको पनि समय अलिकति गाह्रै छ मिलाउनको लागि। फेरि अर्को हामीले अर्को इन्टरभ्यू उहाँको सम्पूर्ण यहाँको पारिवारिकदेखि लिएर सबै कुराहरूलाई समेटेर उहाँको अर्को भिडियो म लिएर आउनेछु। अहिलेको लागि भने हाम्रो यो छोटो उहाँको जानकारीको लागि, उहाँको आवाजको लागि यो छोटो एउटा अन्तर्वार्ता लिएँ।
यो अन्तर्वार्तामा छोटो एउटा गीत गाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद। र तपाईँहरू सम्पूर्णलाई, तपाईँको भिडियोलाई तथा यो सम्पूर्ण दर्शकहरूलाई एकदम मनैदेखि धन्यवाद। र तपाईँहरूले एकदम यो भिडियो लाइक तथा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। उहाँले भनिसक्नु भएको छ यो भिडियोलाई चाहिँ यहाँले लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। मेरो च्यानल विक्रम छेत्री, मेरो युट्युब च्यानल यहाँले सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट म बिदा हुन चाहेँ। फेरि अन्य भिडियोहरू, नयाँ नयाँ भिडियोहरू यहाँहरू माझमा प्रस्तुत गर्नेछु भन्दै म विक्रम छेत्री पनि यहाँहरू माझबाट अहिले भने बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद सर।